आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। आज हामी कुरा गर्नेछौँ एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगले मानव शरीरमा के कस्ता गम्भीर समस्याहरू हुन्छन्। आज म तपाईहरुलाई जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। एन्टिबायोटिक औषधिको गलत प्रयोगले स्वास्थ्यमा पार्ने असर थाहा नहुँदा पछिल्लो समय विश्वमा एन्टिबायोटिक औषधिको प्रयोग बढिरहेको छ। एन्टिबायोटिक औषधिको गलत प्रयोगले गर्दा प्रत्येक वर्ष 7 लाख मानिसहरूको मृत्यु भइरहेको विश्व स्वास्थ्य संगठनले अनुमान गरेको छ। अब सुरुमा कुरा गरौँ एन्टिबायोटिक भनेको के हो भनेर। जब हामीलाई रोग लाग्छ अनि बिरामी हुन्छौँ, जस्तै निमोनिया, टाइफोइड, टन्सिलाइटिस आदि इत्यादि रोगहरू ब्याक्टेरिया, भाइरस र फङ्गस जस्ता सूक्ष्म जीवाणुको कारणले गर्दा लाग्ने गर्दछ। डाक्टरले रोगको पहिचान गरी आवश्यकता अनुसार ब्याक्टेरियाको कारणले लागेको रोगलाई निको पार्न प्रयोग गरिने औषधि नै एन्टिबायोटिक औषधि हो। भाइरस विरुद्ध प्रयोग गर्ने औषधिलाई एन्टिभाइरल र फङ्गस विरुद्ध प्रयोग गरिने औषधिलाई एन्टिफङ्गल औषधि भनिन्छ। एन्टिबायोटिक औषधि धेरै प्रकारको हुने गर्दछ। आज म तपाईहरुलाई त्यतातिर लान चाहन्न। हामीले जानेर होस् या अन्जानमा एन्टिबायोटिक औषधि प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई तरिकाले हाम्रो शरीरमा प्रवेश गर्दछ। प्रत्यक्ष भन्नाले बिरामी हुँदा आफू खुसी सेवन गर्नु र अप्रत्यक्ष भन्नाले हामीले भान्सामा प्रयोग गर्ने तरकारी, फलफूल र माछा मासुबाट किसानले बोट बिरुवा र पशु पंक्षीमा रोग लाग्दा प्रयोग गरेको औषधि तथा विषादीले तुरुन्तै बिक्री गर्न ल्याउँदा हामीले थाहा नै नपाई सेवन गरिरहेको हुन्छौँ। एन्टिबायोटिक औषधिको गलत प्रयोगले स्वास्थ्यमा पार्ने असर थाहा नहुँदा जथाभावी प्रयोग भइरहेको पाइन्छ। एन्टिबायोटिक औषधि प्रयोग नै नगर्ने भन्ने चाहिँ होइन। कुनै रोगको संक्रमण हुँदा एन्टिबायोटिक औषधि 2-3 चक्की सेवन नै लक्षण कम हुँदै जान्छ। तर बिरामीले रोग निको भएको भन्दै बिचैमा औषधि खान छोडिदिन्छन्। त्यसरी कहिल्यै पनि बिचैमा औषधि खान छोड्नु हुँदैन। निको भए तापनि पुरै डोज लिने गर्नुपर्दछ। बिरामीहरूले डाक्टरको सल्लाह बिना नै एन्टिबायोटिक प्रयोग गरिरहेको हुन्छन्। औषधि दिनमा कति र कसरी सेवन गर्ने भन्ने नबुझी औषधि खाने चलन छ। यस्तो गलत प्रयोगले गर्दा औषधिको रेसिस्टेन्ट बढेर गएको छ। यानकि जब हामी बिरामी हुन्छौँ, जुन पाए त्यही औषधि प्रयोग गर्ने वा डोज पुरा नगरी बिचैमा औषधि सेवन गर्न छोडिदिन्छौँ। यसले हाम्रो शरीरमा भयंकर नकारात्मक असर गर्ने गरेको हुन्छ। त्यसै कारणले गर्दा कुनै बेला फेरि बिरामी हुने चान्स पनि बढेर जान्छ। त्यति मात्र कहाँ हो र, पहिला बिरामी हुँदा काम गरेको औषधिले यो पटक काम नगर्न पनि सक्छ। आफू खुसी जथाभावी प्रयोग गर्दा पुनः बिरामी परेको बेला कडा औषधि भए पनि त्यो औषधिलाई उक्त कीटाणुले पचाउन सक्ने क्षमता विकास गरिसकेको हुन्छ र औषधिले काम गर्दैन। औषधिले काम नगरे पश्चात मर्नुको विकल्प हुँदैन। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार मात्रा नमिलाई एन्टिबायोटिक औषधिको प्रयोग गरेकै कारण हरेक 45 सेकेन्डमा एकजनाले ज्यान गुमाइरहेका छन्। सन् 2050 सम्ममा यो संख्या बढेर 3 सेकेन्डमा एकजनाले ज्यान गुमाउने स्थिति आउने संगठनले जनाएको छ। तपाईलाई आजको हाम्रो सन्देशमूलक स्वास्थ्य जानकारी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै सन्देशमूलक अर्को नयाँ भिडियोमा छिटै भेट्ने बाचाका साथ स्वस्थ, मस्त र व्यस्त रहनुहोला। Bye bye.